मलाई लात्ताले भक्क हान्छु जाठे।
सुत्छु त हौ।
त्यतिखेर चाहिँ नाटक यो जुन दुर्व्यसनी विरुद्धको नाटक चलिरहेको छ। भाइ झ्याप भयो जस्तो छ भाइ, पुरा झ्यापमा।
आ ल टिसर्ट हान न पाट। ए ल खेल्दिम। बोया चाहिँ हुनु पर्यो नि फेरि। ल। ए पाट छिटो स्टार्ट गर न हौ। ल। ए पाट यता आऊ, यता। हान। दामी। ए पाट कस्तो किल छोडिदिएको आम्मामामा। ल यता आऊ त, यता ल। ए दामी छ है केटा, दामी ल। यतिको खेल्यो भने नि फेरि दामी भइहाल्छ नि।
यो सुमने यसको सुत्ने र उठ्नेको थाहै पाउँदिनँ। जतिखेर हेऱ्यो नि ढोका बन्द, हैरान खेलाइसक्यो। आफ्नो ढाड यस्तो दुख्छ। हेर जुत्ता पनि ढोकामा मिलाएर राख्नु नि, कहिले मिलाएर नि राख्दैन, कति भन्नु। कुटुम्बाको छोरा उठ्नु पनि मिल्दैन। त्यसको बाबुले कुन चाहिँ केटी लिएर कहाँ भास्यो भास्यो भास्यपछि त्यसकी आमा पनि छोरालाई बोर्डिङ पढाउँछु आमा विदेश जान्छु भन्दै गई। मैले त भनेको आजभोलि त सरकारी स्कुल पनि बोर्डिङ जस्तै मान्यता हुन्छ अरे नानी, दुःख गरौँ नानी नछोड भनेको मानिन। अब सुमनाले मलाई टेर्दै टेर्दैन, बिस्तारै बिस्तारै गर्दै स्कुल पनि जान छोडिसक्यो। अरे भगवान्, अहिलेसम्म यसको चालामाला छैन।
अनि
सुमने, ए सुमने, के गर्छ गर्छ, यसो हेर्दा मोबाइल खेलेको जस्तो देख्छु, घरिघरि आलुको बिउ आलुको बिउ भन्छ र मेरो बारीमा केटोले काम लाउने भयो भनेको र ध्यान दिएर सुन्दा त त्यसका बाजे I love you अरे कुन चाहिँलाई हो बज्या बैगुनी।
पाट सुन न, त्यो थिएन अस्ति क्या अड्डामा लिएर आएको थियो नि एउटा त्यो केटी क्या केटी, ओभर दामी लागिरहेको छ कि मलाई, टटपट हान्देऊ न हौ। अँ क्या त्यही क्या अस्ति, ए त दामी छ क्या। अँ आइडी साइडी छ भने मलाई देऊ न। ए मम्मीलाई म म्यासेज गर्छु कि तिमी यसो कुरा मिलाइदेऊ न। अँ ए टटपट भयो भने कि तिमीलाई म माल खुवाइहाल्छु क्या। अँ टटपट चाहिँ हुनु पर्यो, माल त ए वान ए वान खनाइदिन्छु म तिमीलाई।
सुमने, ए सुमने, ढोका खोल्न मेरो नाति, तँलाई
ल्याङल्याङ के को तिमीलाई? स्कुलमा जाँदा ल्याङल्याङ, साथीभाइ आउँदा ल्याङल्याङ, जहिले ल्याङ है तिम्रो चाहिँ। आमा म अर्को घरमा हेर्नुपर्छ, भाले बास्छ नि मान्छे उठ्छ कि, मेरोमा चाहिँ जहिले बुढी पोथी बास दिइरहेको हुन्छ। आमा हो खाँदिनँ म तिम्रो भात चाहिँ, तपाईँ खाऊ ल, सुत्नु देऊ मलाई एकछिन। अति होइन नि फेरि बुढीमा सेकिदिन्छु नि फेरि। आमा हो जहिले जहिले
सुत
सुत्छु त हौ।
सुते सुत, उठे उठ, खाए खा नखाए नखा, आमा पनि छैन बाउ पनि छैन भनेर तँलाई माया मायाले हुर्काए। आफ्नो यहाँ कति खुट्टाको बिमार छ, घोपाको डाक्टरले एमआरआई सिटी खै क्या हो गर्नु भन्थ्यो, त्यो पैसा पनि मैले जोगाई जोगाई जे भन्छ त्यही खुवाएको निस्केको होइन। बैगुनी बैगुनी माया जतिसुकै खेर उठ, सुते सुत, उठे उठ, भोकाए घिच्छस् होला नि त, जान्छ जेसुकै गर। मेरो बारीमा कति सागहरू सबै झारले छोपेको छ, म लागे।
ए बुढीमा आफ्नो काममा लाग है सरासरी, अप्पर कि दिन गर्ने होइन नि फेरि जहिले जहिले। आमा
उता बस। अन्त यार बिहान बिहान सिक खाएर ठिस भइदिइरहेको क्या यो म्या। मलाई लात्ताले भक्क हान्छु जाठे।
यसो गर्नु हुँदैन।
अरे यो त टाउकोमा ट्याङ धर्नु र।
मे हामी खाने मान्छेलाई लिभर फेल हुन्छ जाठे, कस्तो कुरा गर्छ।
ए तिमीहरू पनि यार।
ए यो त रेडी भइसक्यो त हौ।
यसको फेरि बोसो लागेर हो, उठ्नु पनि सक्दैन तेरो।
यता
ओइ बोकै सबै ल, अहिले छुट्टी आयो भने अप्पर गीत हान्थ्यो कि छिटो छिटो लाग्दिउँ न। ओइ त्यो ढोका तान्दै अनि कि पाठ होइन, यो चाहिँ यति नै हो कि माल चाहिँ मिलाएर ल्याऊ होइन।
भन न सुमन सुमन। यता लिएर जाठे।
म हामी अड्डामा जाँदै गर्छौँ। आऊ ल। ओ हिन्तीमा चाहिँ
माल एवान हुन्छ क्या, जाँदा बस्दै गर
छिटो लिएर आइज है।
छिटो आइज है,
त, बढ्ता नहौ त जा।
भाग्लास् नि फेरि पैसा लिएर तेरो त फेरि। ओइ बस है त्यहाँनिर। ल हान्न हौ यो बङ पनि।
ओइ सुन्न, प्रकाशेको छ नि, बबाल माल छ,
अँ हो र, तैँले पनि चाखिसकिस्?
पुरै नगर्न त्यस्तो त।
आमा त कसको चाख्छस् चाख्छस् अब। अनि कि तेरो त थियो नि मासाले त तेरो चिक्स क्या।
पुरो छोड्दैन त्यसको
अँ
ए छोड्न जा, हामी जस्तो खाने एक दुईचोटि नपरेर हुन्छ यार मामाकोमा। तर बामा गफ हाने होइन छोडी, म सधैँ ट्रेन्डिङमा 999 प्रपोजहरू पेन्डिङमा, जताततै फ्यान मेरो देखेर
पेन्टीमा।
यसले यसको ऱ्याप चाहिँ फेरि दामी लाग्यो यार।
हल्का होइन अलि अझ दिएन यार, जताततै फ्यान मेरो देखेर यो सक भएको छ।
अँ
एउटै मुटु भए पनि सबैतिर बाँडिरहेको छु। इन्टरटेनको बादशाह होइन म त लङ्गुर। फेसबुकमा सर्च गर।
डराने बङ्गुर।
या
आमा यसकोले त खायो मार्केट खान्छस् यार। गर्ने हौ तिम्रो खाइदिएको छैन त, अहिले सुटी सेक्नु नपरोस् नि फेरि।
ए मुख सम्हाल्नु है बेटा।
अरे यो त के हो सुटीहरूको छेउमा हिरो भएको त? आम्बो सेकिदिउँ कि क्या? चिनेको छैन अहिले।
बस बस।
आम्बो के भयो साथी?
उहाँहरूसँग हामीले अस्तिदेखि तिमीहरूलाई निहालिरहेको छौँ कि के लुकाउँदैछ? सब खोजीको निकाल
किन दिनु तँलाई चाहिँ? आमा त चाहिँ को हो?
निकाल निकाल निकाल।
हानिदिउँ क्या हो यसलाई त?
के गर्नु खोजेको?
तिमी क्या अब अरे
बस है। हामी सिभिल प्रहरी हो। सब सब खोजेको निकाल। ओ भ्यानले भ्यानले हाले।
आम्बो
तिमीहरूको आएछ को ढिला सब।
छैन सर, हामीले त यस्तो गरेर खाएको
ओ भ्यानले
सर, हामीले खाएको छैन
तिन चारै।
सर।
सर होइन, हामीले सुट्टा
हामी
छोड्नुहुन्न है सर, यिनीहरूलाई बिग्रिसकेका छन्।
मात्रै हो, सुट्टा मात्रै हो, सुट्टा मात्रै हो क्या सर?
ओइ भाग केटा भाग।
ए।
धन्यवाद तपाईँलाई हामीसँग यो सहकार्य गरिदिनु भएकोमा। यो हामी प्रहरीले मात्र पनि गर्नु सक्दैनौँ, यो तपाईँ हामी सबैजनाले हातमा हातेमालो गर्यो भने मात्र यो सहकार्य सफल हुन्छ। स्वच्छ धरान, सुन्दर धरान र लागु पदार्थ मुक्त धरान बनाउनु मन छ भने तपाईँहरूले हामीसँग हातेमालो गर्नुपर्छ। जय देश, जय प्रहरी, जय नेपाल। हस् त, धन्यवाद। फेरि फेरि सहकार्य गर्दै गर्नुहोला।
हुन्छ क्या जेलमा। जेल गएपछि चाहिँ सुमनेको सङ्गतहरू, कुलतमा फस्ने सङ्गतहरू छुट्छ, त्यहाँनिर लागु औषध खानु पनि उसको बानी छुट्छ। सुमने सुध्रेर आउँछ बोजू, पिर नगर्नु, बरु आफ्नो ख्याल गर्नुहोस्। बरु कहिलेकाहीँ म जेलमा
हेर साइली, तिम्रो कुरा पत्याइन, आखिरीमा हो रहेछ। तिम्रो पनि त छोरा त छ नि काइली, तिमीलाई पनि काइलाले विदेशमै बोलाउँदैछ। नानीलाई होस्टेलमा राखेर भन्दै थियौ होइन, काइलाले बोलाउँदैछ भन्दै थियौ होइन, नजाऊ है। अनि तपाईँहरूको पनि नानीहरू छ भने आमा अथवा बाउले एकजनाले नछोड्नु होला, पैसा नै ठुलो होइन रहेछ। सुमने जस्तो तपाईँहरूको नानी नहोस्, किनभने सुमनेले जे माग्यो मैले त्यही दिएँ। उनको साथीहरू नयाँ नयाँ आएको, साथी फेरेको पनि मैले हेरिनँ, याद गरिनँ, जे भन्छ त्यही दिएँ। आखिरीमा पैसा त माया होइन रहेछ। म के गर्नु?
नरुनुहोस् आमा, नरुनु, नरुनु,
नाइ सुमने,
बोजू बोजू नरुनुहोस् बोजू,
नरुनुहोस् आमा, हामी छौँ त हामी।
सुमने मेरो नाति,
सुमने सुधेर आउँछ नि बोजू।
म सक्दिनँ सुमने बिना।
साइली र काइली बोजूलाई पनि छाडीमा लगेर राख त एकछिन।
बोजू सिद्धातिर जाउँ बोजू, आउनुहोस् बोजू।
सुमने, सुमने चाहियो मलाई।
साइली, ए साइली,
हजुर अध्यक्षज्यू, हजुर
सुमनेको बोजूलाई देख्दा त मेरो मनै भरियो, भारी भयो, कस्तो दुःख लाग्यो नि, के गर्नु, बाध्य भएर सुमनेलाई उसको दुर्व्यसन मुक्त साथीहरूलाई छुटाउनको लागि हामीले यो कदम चाल्नु पर्यो साइली।
हजुर अध्यक्षज्यू, मैले उहाँलाई पहिलेदेखि नै भन्दै आएको थिएँ, तर बोजूले पचाउनु भएन, त्यही भएर आज यो स्थिति भएको हो।
हेरै साइली, सुमनेलाई जेल लग्यो भन्दैमा तिमी हामी चाहिँ ढुक्क हुनुहुँदैन नि, तिम्रो मेरो पनि छोराछोरी छन्, भोलि गएर बिग्रिन सक्छन्। त्यही भएर हामीले चाहिँ धेरै कुराको ख्याल गर्नुपर्ने रहेछ।
हो हजुर
छोराछोरी चाहिँ कहाँ जाँदैछन्, कता जाँदैछन्, कति बेला आउँछन्, होइन, कति बेला आउँछन् भनेर पनि हामीले ख्याल गर्नुपर्ने रहेछ। विद्यालय गएको छ कि छैन भनेर बेला बेला स्कुलमा गएर बुझ्नुपर्ने रहेछ। बुझ्यौ साइली? फेरि सुमनेको बोजूले भनेको मानेन, ठिक्क पऱ्यो भनेर ढुक्क परेर नबस नि फेरि।
बुझेँ दिदी, बुझेँ, बस्दिनँ दिदी। अब फेरि पनि म उहाँलाई अझै पनि सम्झाउँदै लानेछु, अब यस्तो हुँदैन।
त्यस्तै गरेर नि साइली, हाम्रो छोराछोरीले चाहिँ बिस्तारा मुनि सिरानीमा पो के राखेको छन् कि भनेर बेला बेला हेर्नुपर्छ।
हजुर
उनीहरूको ज्याकेटहरू पनि चेक गर्नुपर्छ, झोलाहरू पनि बेला बेला धोइदिन्छु भन्दै टकटकाएर हेर्नुपर्छ है साइली।
हुन्छ हुन्छ दिदी,
यो आज धरानमा चाहिँ हाम्रा जस्ता छोराछोरीलाई जोगाउनै मुस्किल भइसक्यो साइली।
हो नि हो नि, हजुर दिदी,
आज हजारौँ युवाहरू चाहिँ यो कुलतमा फसेको कारणले गर्दाखेरि उनीहरूको आमा चाहिँ खाडी मुलुकमा दुःख गरिरहेका छन्, न मर्नु न बाँच्नु भइरहेको छ। धरानमा चाहिँ यो एकदमै विकराल समस्या आइसक्यो अरे साइली।
हो
हो, त्यही भएर हाम्रो मेयर साहबले चाहिँ उपचार गर्नुभन्दा पहिला रोकथाम गर्नु नै उत्तम उपाय हो भनेर नि यो लागु औषध विरुद्धको सचेतना अभियान चोक चोकमा गरिरहनु भएको छ नि साइली, तिमीलाई थाहा छ?
हजुर। ए कहिले कहिले गर्नु हुँदो रहेछ?
उहाँले धेरै समय अगाडिदेखि प्रत्येक शुक्रबार, हप्ताको शुक्रबार चाहिँ चोक चोकमा गरिरहनु भएको छ नि साइली।
ए
त्यही भएर यो लागु औषध दुर्व्यसन भनेको चाहिँ एउटा यस्तो रोग हो कि यो रोग लागिसकेपछि योबाट निको हुनु, मुक्त हुनु चाहिँ धेरै गाह्रो भएकोले नि साइली हामी पनि त्यो अभियानमा जोडिनुपर्छ है।
हुन्छ दिदी हुन्छ।
अनि आज पनि हाम्रो मेयर साहबको चाहिँ भानुचोकमा छ अरे यो कार्यक्रम।
ए हो,
साइली लगायत हे दाजुभाइ दिदीबहिनीहरू हामी सबै त्यो अभियानमा जोडिनुपर्छ है। अनि हाम्रो धरानलाई चाहिँ लागु औषध दुर्व्यसन मुक्त सहर बनाउने अनि हाम्रो छोराछोरीको भविष्य चाहिँ सुखी बनाउने है। लु ढिलो हुन लागिसक्यो, ल आउनुहोस् आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, हामी यो लागु औषधको यो अभियानमा जाउँ।
लु लागौँ लागौँ, लु सबैजना आउनुहोस्, लु
ल जाउँ जाउँ जाउँ, ल हिँड्नुहोस् हिँड्नुहोस्, ल हिँड्नुहोस्, जाउँ जाउँ जाउँ, ल जाउँ है, जाउँ जाउँ।
भानुचोक जाउँ ल।
जय धरान, जय हर्क साम्पाङ। ल म आएँ अलिकति। यहाँहरूलाई नाटक हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, नमस्ते। अलिकति चाहिँ म नाटकको पात्र परिचय नगराएमा अधुरो हुने जस्तो बुझेर नाटकको पात्र परिचय गराउन गइरहेको छु। उहाँ प्रहरी हवलदार हुनुहुन्थ्यो। त्यस्तै गरेर प्रहरी जवानमा हुनुहुन्थ्यो चन्द्रकला लिम्बू अन्तरी, प्रेम श्रेष्ठ उहाँ पनि प्रहरी जवान हुनुहुन्थ्यो र छिमेकीकै रोलमा अर्कोजना चन्द्रकला लिम्बू नै हुनुहुन्थ्यो र मेन सुमनेको बोजू चाहिँ म आफै थिएँ। धन्यवाद सबैलाई। हस्।